पानी छ र
तल गएर
कहाँनिर भने
त्यो पारी पारी आँखेर उयो बसेको एकछिन एकछिन खुल्यो
यहीँबाट खिच्ने?
तल जान पाइन्न बाबा।
तल जान खै काउ छ यहीँबाट खिच। ओहो आउँछ, पुरै आउँछ। परवेश ठिक छ। उता पनि छ कि पानी? यहाँ अर्को ठाउँमा पनि छ कि भोलि जानु।
कस्तो राम्रो लागेको छ।
जानुभएको छैन? मैले फोन गर्नै लागेको थिएँ,
ओ म त के अरे फोनै लागेन, अन्त गइसक्नु भयो कि म पर्खे पर्खे हुने हो कि जस्तो लाग्यो।
फोन लागेन पहिला।
लागेन छ त गरेर
ए खै सिग्नल नभएर हो कि?
हजुर।
यहाँनिर हामीहरू त्यो झर्ना बित्तिकै तपाईँ पनि फोन आयो कि, त्यही भएर।
ए गाडी त अलिक तलै छ, तलै छ ए कालो भइसक्यो।
हस् हुन्छ। होइन होइन, यहाँ त जाडो पो रहेछ माथि त, यहाँदेखि धेरै जाडो, पानी पनि एकदम चिसो।
यता म त भन्नै भुलेँ,
बाबु यताबाट
यता बाटो
रोड पाइँदैन नि, त्यो रोल्पा होइन,
लड्का चाहिँ
रोल्पा भनेको रोल्पा जस्तो हुन्छ भन्ने हो। त्यति यहाँको जस्तो बजारको जस्तो त कहाँ हुन्छ र
त्यो खाएनस्?
अहिले खाने।
अहिले खाने? कहिले अहिले? ठिक छ है। एकछिनै पऱ्यो, पऱ्यो अगाडि नजान, हात नगर परवेश, गाडी आउँछ।
नेपाली उयोहरूमा पनि पुरै बाहिर आउने
यही हो कि अगाडि यही भइसक्यो रहेछ जाने हो। बुझ्नु नि, जाँदैन
जानेहरू ढोका खोलेपछि जाने होला। जानु
ढोका खुल्लै छ त नि, बिचमा बस्ने होइन?
चढ्नुभयो
हजुर
मान्छे माथि त प्याक थियो है।
खासै छैन, ठिक ठिकै छ।
धेरै त छैन त, ठिकै छ। अहिले त तलबाट पुरै खाली गइरहेको मान्छे ल्याउनु।
ए यो एरियामा घरहरू पनि सबै नयाँ बनाएको हो कि है?
सबै नयाँ हो यो, विकास भएको यो चन्द्रगिरीले गर्दाखेरि हो।
एकदम राम्रो रहेछ है यतातिर।
हजुर, पहिला यतातिर जग्गाको भाउ पनि थिएन।
अहिले त थुप्रै पुग्यो होला है।
हजुर। हेलो, हजुर, म यता चन्द्रगिरीतिर छु यता। ए हुन्छ दाइ, गुराँस छैन र? ए म त यता चन्द्रगिरी छु है। साथी कोही दाइ कोही छैन। मस्त।
पहिला यतातिर बेचेर बजारतिर जग्गा ल्याउने त अहिले फेरि किन बेच्यौँ भन्ने होला होला।
सबै नेवारहरूको जग्गा यतातिर।
नेवारहरू
हजुर, प्रायः सबै नेवार काठमाडौँ। यहाँको नेवार अझ कति बोल्यो कतिले नेपाली भाषै नआउने खालको नेवार त्यस्तो छ। नेपाली भाषै आउँदैन तिनीहरू।
नेवार बोल्छन् है।
हजुर, नेवार
अहिले त रोल्पातिर नि यतैबाट होला गर्ने व्यापारको लागि, त्यसको लागि होला नेवारहरूको पनि होला
ए हो, पहिला जग्गा सबै बेचेर खाइले अब व्यापार गर्छ नि धेरै।
रोल्पातिर। त्यो नेवारहरूको पनि सानो बच्चैमा त्यो बोरसँग बिहे गरिदिने रहेछ,
हो नि, बुढा मरे पनि त्यो सेतो लाउने अरे उनीहरूले बर भइरहेछ।
सेतो नलगाउने नि।
हजुर, सेतो लाउने। यहाँ शेर्पा र नेवारलाई चाहिँ थोरै जग्गा दिए पनि गरी खान्छ अरे कि।
के अहिले किटक्याट दिइहाल्यो होइन? किटक्याट दिइहाल्नु खानालाई। त्यही भएर त अर्को माग्यो।
माथि पनि किटक्याट मागको
त्यो चिप्स के यो बोत डिब्बाको कालो सामान।
मस्त यो त फेरि त म त
अगाडि नजाऊ है, ब्रेक लाग्यो भने मुख लाग्छ।
हिजो गाडी भाडा गाडी रोक्नुहुन्न, यो खान्छु भनेकै हुन्छ। त्यो फेरि त्यो ड्राइभर फेरि यस्तो रहेछ, त्यो केटाले भन्यो भने एकछिन रोक्नु फेरि अहिले भोमिट गर्छ, यो खायो भने गर्दैन भन्ने फेरि झरेर लिइदिनु गइहाल्यो। पैसा त दिने हो, अगाडि भोमिट गर्नेलाई यतिमा बसाएको छ ऊ, यस्तैमा यो मेरो बातमा भोमिट फेरि भोमिट पनि यस्तो जोरले गर्दैन क्या, बिस्तारै गर्छ। जोरले नगरेर किन गर्नु भन्छु ड्राइभर।
उता त त्यति साह्रो असर गरेन होइन,
उता केही पनि भएन, उता
नै उता त केही पनि भएन, जति भए पनि त्यो 12 गते वैशाख 12 गते खर्च 12 गते हो
अलिअलि हल्लिन्छ हल्लियो।
त्यतिखेर त एकदम त्यो 12 गते भूकम्पले चाहिँ हल्लाउनु त किसिम जोरले हल्लायो। त्यो अब मकै रोप्ने त्योमा थियौँ, अनि पानी परेको थियो, भर्खर गोरु बाँधेर घर गएको थियौँ, पुरै हिलाउँदाखेरि किन यस्तो भयो भन्दा त भूकम्प अरे भनेर सट्ट हामी म पनि घर थिएँ, बाबु बाउलाई दौडिँदा दौडी एकैछिन रोकिएको, त्यहाँदेखि त अलिअलि झट्का हुन्थ्यो।
घर चाहिँ केही भएन त्यतिखेर।
तर अब मान्छेले तनाव त भइहाल्छ अब बाहिर त्यस्तो हुँदाखेरि, अब यहाँ पनि के हुन्छ भन्ने कुरा हो।
यहाँको मान्छे सबै रोडमा सुतेर
के रोल्पाको मान्छेहरू यहाँ हुँदाखेरि पुरै रोडमा त्यहाँ एउटा जीवन भन्ने थियो, हामी त कस्तो दिदी के एक हप्तासम्म बाहिर रोडमा पुरै खाने पनि केही छैन, कस्तो भयो भनेर भन्दै थियो। रोड पनि त्यस्तो कहाँको गतिलो छ र क्या, यस्तो छ पुरै घरै घर छ।